ओरिजिनालिटी बुझ्नुपर्दा सर होइन, जस्तो केसरको यो एउटा फुलमा हुन्छ है सर, मैले यसरी देखाएँ सर होइन, तिनवटा जुङ्गा छ, यसको टुप्पोमा चेप्टो आकारको र तल गोल्डनमा तपाईँको यो कलेजी कलर।
ओके, तिनवटा भयो।
यदि चाहिँ यो केसरले पानीमा राख्दा यो चाहिँ रातो कलर दियो भने चाहिँ त्यो रियल फेक हो सर।
त्यो फेक हो।
हजुर, मतलब चुकन्दरको बोक्रा राख्नुभयो भने त्यसले पनि रातै कलर दिन्छ, तर यो आफू चाहिँ यो यस्तो कलेजी कलर भए पनि यसलाई यसरी पानीमा राख्दा 3 देखि 5 मिनटपछि यसको आफ्नो ओरिजिनालिटी गोल्डन कलर झर्छ सर तल।
रातो दिन्छ। पानीमा?
ए।
हजुर, 3 देखि 5 मिनटमा यो पुरै झर्छ अहिले, यो पुरै पानी गोल्डन भइदिन्छ अहिले।
हो र?
हजुर, यदि सिङ्गल पातको केसर छ भने चाहिँ त्यो सधैँ फेक हो सर।
ओके। ती भनेपछि पात तिनवटा हुनु पर्यो, एउटा तल पहेँलोमा
एउटामा तिनवटा पात हुनै पर्यो। हजुर, तल पहेँलो हुनु पर्यो, टुप्पोमा चेप्टो आकारको हुनु पर्यो होइन।
वाउ, ओके
पहेँलो हुँदै जाँदो रहेछ है।
हजुर, अनि तपाईँको यो जस्तो आफू कलर छ त्यो कलर चाहिँ नजाओस्, यसको ओरिजिनालिटी भनेको गोल्डन कलर जाओस्।
ओके, गोल्डन कलर
हजुर, यो 3 देखि 5 मिनटमा यो गिलासको पानी पुरै गोल्डन कलर हुने हो सर। हामीले लिनुपर्ने डोज भनेको पनि यति मात्रै हो सर, यति हो।
यति हो।
24 घन्टामा यसको दुईवटा खाने हो सर, बिहान खाली पेटमा खाने, बेलुका सुत्नुभन्दा 15 मिनट अगाडि खाने, दुधमा पनि खाने, पानीमा पनि खाने।
दुधमा पनि हाल्छन् है।
यो यस्तो चिज हो सर। यो स्मरण शक्ति एकदम राम्रो हुने।
कलर जाँ दिँदो रहेछ है, पुरै दिँदो रहेछ।
हजुर, यो केसर र चन्दनको लेपन लगाउनाले हाम्रो जस्तो टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या, स्क्रिन बिग्रिने कुनै समस्या छ भने सर चन्दन र केसरको लेपन लगाउनाले एकदम राहत आउने कुरा हो सर।
त्यही लेखेको छ।
15 मिनट अगाडि सुत्नुभन्दा 15 मिनट अगाडि हजुरले खान सक्नुभयो भने चाहिँ हजुरको दिनभरिको थकान महसुस हुने, सोच्ने शक्तिमा एकदमै स्मरण शक्ति बढाउने, हजुरलाई मिठो निन्द्रा
यो हजुरको यो
मा पनि बिक्री वितरणको लागि पनि हिँडेको टिमै बनाएको छ, त्यहाँ सबैले मिलेर गराएको हो।
हुनुहुन्छ।
यो हाम्रो कश्मीरको बिउ ल्याएको थियौँ सर पहिला।
तपाईँसँग त्यो ग्राम जोख्ने तराजु छ त?
छ सर,
खै हेर्नु त, ग्राम जोख्ने त सुनै जोख्ने जस्तो सानो।
सुन्ने
यो धेरै ठिक रहेछ नि, त्यो आलु प्याज खेती गर्नुभन्दा। ल हेर्नु यो के फाइदा
होइन सर, गाह्रो पनि छ त्यसमा।
बिक्री, यसो भए बिक्री गर्न गाह्रो भयो नि त।
रहेछ भन्दा, ल हेर्नु, सुन्नु न, ठुलो गाडीमा ढुवानी गर्नु परेन। ल हेर्नु त, हामीले लेख्ने बेला के लेख्छौँ, नेपाल जस्तो ल्यान्डलक कन्ट्रीले चाहिँ वेट कम भएको तर भ्यालु बढी भएको सामान बेच्न
हजुर
बेच्न सक्यौँ भने राम्रो।
सक्यौँ भने फरेन ट्रेडमा राम्रो हुन्छ, नत्र भने त हाम्रो त ढुवानी खर्च नै बढी हुन्छ नि त।
हजुर हजुर
जस्तै यस्तो चिज त यो त बडा गजब चिज रहेछ यार, यो त मैले आजसम्म हेरेकै थिएन कि, थाहै थिएन।
हजुर हजुर हजुर। यो कतिपय सरहरूले भन्नुहुन्छ मैले केसर ल्याएको भन्नु भने चाहिँ टिका लगाउने भन्नुहुन्छ, चिन्नै भएको छैन होइन, गाह्रो छैन।
हो, होइन, मलाई पनि थाहा थिएन।
यता पनि केसर भने त्यो पहेँलो भन्ने त भन्छ नि त।
उहाँ सरले अहिले भन्नुभयो बाहिरबाट मगाएको भन्नुभयो नि त उहाँले, अब बाहिरबाट जति मगायो खाए त्यति
केसरको टिका भन्ने हुन्थ्यो नि त।
तपाईँको कुवेतमा पो थियो दाइ साथी?
मात्रै हो।
मामा बन्थे मिठाई ल्याउँदा नि यो ल्याएर नि
खै त्यो तपाईँको छ,
दुईवटा ल्याएर नि, एउटा घर छोडेको थियो, एउटा ल्याएको थिएँ मैले।
राख्नु पर्यो।
खाँदै नखाने दुधा घोलेर खाने भने दुधा खाइयो अलिअलि, त्यतिकै त्यहीँ थियो।
हजुर,
अनि यहाँ खाने।
खोल्नु खोल्नु।
केसरको तपाईँको प्रयोग गर्नु भनेको राम्रो कुरा हो सर, यो एकदमै राम्रो। हामीले अब नचिनेको हो होइन, हामीले पनि चिनेका थिएनौँ।
यो त रातो छ है, यो पनि त्यस्तै कलर आउँछ
यो त राजा वीरेन्द्रले चाहिँ हामीलाई
पानीमा हाल्यो भने क्या त्यस्तै कलर आउँछ।
खै चेक गर्नुपर्छ, म त आँचै ल्याएको छु।
गर्नुभएको सर।
ल्याउनु, चेक गरौँ, यो पनि चेक गरौँ न।
यो चेक गर्ने
मैले तपाईँलाई यताबाट
अँ, यस्तै हुन्छ, हुनु पऱ्यो नि। हेर,
त्यस्तो त हुन्न होला कि यो त
वेट जोख्नलाई के सुनै राखेर अर्को गिलासमा पानी लिएर आउनु, चेक गर्नु।
यो त ठ्याक्कै उयो बेसार जस्तै निस्किँदो रहेछ कलर।
चेक गरौँ न।
यो माइनस एक सय के अरे 1 ग्राम 27 मिलिग्राम छ सर।
त्यो राख्दा जिरो हुने होला।
हजुर, यो राख्यो भने जिरो हुन्छ, जिरो हुन्छ।
चिसो पानी हाल्यो नि हुन्छ।
हुन्छ,
तराजु नि खतरा हुँदो रहेछ।
यो देखाउनु, यो नि हेर राख्नु न,
कति पर्छ तपाईँले आफू किनेर
हजुर
यो पनि चेक गरौँ न।
सामान
मेरो छैन कि
मैले आफै किनेको हो सर, यो रुबेडियाबाट 1500 आइसी हालेको थिएँ।
कति पर्दो रहेछ यसलाई थाहा छ?
ल, यसको पनि यो चाहिँ के रहेछ?
इन्डियामा
रुबेडिया भन्नाले तपाईँ नेपालगञ्जको
छैन होला र।
रुपडिया थाहा छ। म दाङको
बोर्डर।
यसो पहेँलो हुनुपर्छ, भएन भने चाहिँ यो ओरिजिनल भएन
मान्छे हो के, म बाजुरा 2 वर्ष बसेर काम गरेको थिएँ, कालीकोटतिर गएपछि
2-3 मिनट वेट गर्नु न, 2-3 मिनटपछि हुन्छ अरे।
कलर त।
लम्बासम्म चाहिँ पुग्यो।
भयो भने 2-3 मिनट हुन्छ कि।
तपाईँको जितेगढाबाट भित्र गएर
यो पहिला अर्कै कलर थियो, अलि अर्कै कलर भयो जस्तो लाउँछ
यसमा रङै आएको छैन।
त्यो यस्तो हो क्या, तराईतिर केसर भनेको अर्को एउटा मसला जस्तो केसर हुन्छ क्या, हो त्यसलाई केसर भनेको।
यो त के को फुलको हो? यो त यो चाहिँ अर्कै फुलको जस्तो लाग्यो,
मैले त्यही भएर तपाईँलाई भने नि त, मसलातिर हाल्ने अलिक गोल्डन कलर टाइपको हुने हो भने होइन खोजेको, यसको अर्को केसर भन्छ क्या।
100% एडिट नबुझेर भिडियो बनाउनु हुन्न है मान्छे। के यो सकललाई त्यो सकल त अझै प्रुफ भइसक्यो नि त।
त्यो त अब
तर आउन चाहिँ पर्ने हो क्या।
चन्दन
यो चाहिँ।
अब यो खाए हुन्छ,
हजुर, अब हजुरले पिउनुहोस्, स्मेल आउनु पर्यो सर, बास्ना यसको आफ्नो बास हुन्छ।
यसमा पानी थप्न नि हुन्छ अझै।
खै अर्को कप ल्याउनु न, एक दुईजनाले चाखौँ नि त। यो त स्याम्पल हो क्या भाइ।
के असर पऱ्यो नि सबैलाई।
केही असर छैन,
म एक्लै किन मर्ने हो?
मार्ने चिज
चाखेपछि तपाईँहरूले किन्नुहुन्थ्यो भनेर।
धेरै तातो पानीमा राख्नुभयो भने सर प्लान्ट छ नि, प्लान्ट पनि धुन्छ सर।
होइन भन्नु सबैलाई चखाउँ भन्न खोजेर होइन, तपाईँले फेरि कहाँ भनेर दिनु भयो।
यसको एक्सपायर हुन्छ होला के?
तपाईँको एङ्गल
हजुर
दुधमा हालेर खाँदा अहिले त केही पनि आएन नि।
पुरानो हुँदै गएको त्यो फेक हो भन्नु।
हजुर
त केसरी भयो यो।
हजुर, केसर केसर नै हो।
दाइ एउटा यस्तै दुईलाई हुन्छ।
हजुर होइन, अब त्यो त होइन सर, त्यो त अहिले हजुरलाई टेस्ट लिन मात्रै राख्नुभयो, तर 24 घन्टामा हामीले दुईवटा खाने हो सर। त्यस्तो बिहान र बेलुका मिलाएर
ए ल ल, यो तपाईँले र मैले चाखौँ नि त।
ल ठिक छ,
ल
चाखेको चाखेको नसकेर फेरि चाखेको
चियर्स।
ल है यता चियर्स, यता खालि भिडियो गर्नु न।
यसमा थोरै पानी राख्नु
ए नरेन्द्र सर, ल है, ल यो के अरे
ए सुरेश सरी, ल चियर्स।
केसर हो है फेरि यो, अरू
केसर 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 केसर
यस्तो रहेछ सर। एक महिनामा हामीले चिया खाँदा 1500 त जाँदो रहेछ होइन, 1500 जाँदो रहेछ भने हजुरले 2 ग्राम लिनुभयो भने चाहिँ एक
सोच्नु भएन।
अँ यार
महिना पुग्छ सर होइन।
बास्ना चाहिँ आएको
त्यसमा आउने रहेछ।
छ है, कहाँ हो कहाँ।
चिया खानुभयो भने चाहिँ हाम्रो हेल्थलाई पनि राम्रो छैन, हाम्रो शारीरिकलाई एकदम अप्ठ्यारो बनिरहेको छ होइन।
पर्फ्युमको बनाउन पनि युज गर्छन् कि अलिक महँगा महँगा।
हजुर, यो ठुल्ठुलो क्याफेहरूमा पनि यसको टेस्ट दिने गर्छन्।
ठिकै छ, टेस्ट गरौँ ल, अलिकति गरौँ ल,
हजुर,
मैले गरेँ है ल।
अलिकति मिलाएर गर्नु,
खै तपाईँको कलर आयो।
मिलाउने कुरा त केही रहेन सर होइन।
तपाईँलाई घाटा नपर्ने हिसाबले मिलाउनु पऱ्यो, त्यो त बुझ्छौँ हामी नि, तै पनि सकेको मिलाउनु
हजुर
ल भयो।
भन्ने होइन।
खै एक ग्राम यहाँ हाल्दै जानु त।
सुरेश सरलाई देखाउनु न।
हुन्छ हुन्छ सर।
सुरेश सरलाई
गिलास ल्याउँछु।
भयो भयो।
सुरेश सरले चाख्नुभयो?
हामी पऱ्यो देखेन नि।
ए
सजिलोले दबाउने चाख्ने।
त्यो प्लान्ट छ नि सर, प्लान्ट पनि चपाएर खाइदिनुहोस् है सर, केही पनि नफाल्नुहोस्। हजुर,
त्यसले बाहिरी देखाउने भयो, यसले भित्री
फेरि हाम्रै आफ्नै उत्पादन।
सुनेको थिएँ।
हजुर, बङ्गला
यसले मालिस गर्ने।
यो घुँडा सुँडा दुखेको बेला लाउने हो,
हजुर, मालिसको लागि एकदमै एकदमै च्वाट्टै हो।
यहाँ त सबै भर्खरकै मान्छे छ नि, यहाँ कसैको घुँडा दुख्दैन, त्यो लाग्दैन।
हजुर, त्यो होइन, यो कसैको मांसपेशी फरफराउने, मांसपेशी दुख्ने, घुँडा दुख्ने, जोर्नीहरू त्यस्तो दुख्ने हुन्छ नि।
एक थोपा हालेर टेस्ट गरौँ न,
हजुर, एक
निद्रा लाउनु पर्छ त।
हजुर। अनि यो हजुरको नाक बन्द भयो, पिनास कसैको छ भने सर
ए यो कसरी दिनुहुन्छ?
पिनासलाई सुँघिदियो यो सर।
यो कसरी पाइन्छ? यो त सस्तो होला नि।
यो मसँग यो सस्तो रहेछ सर। यो दुई खालको छ सर, एउटा
तपाईँसँग भएको यो बोतल यतिलाई कति पर्छ?
यो त महँगो पर्ला सर, मैले यसको लिमिट यहाँ ल्याएको छु सर।
ए
टेस्ट गरौँ है, सुँघ्ने मात्रै कस्तो रिएक्सन
तपाईँले लिएर जानुभयो मसाज गर्ने
एकदम सुन्नुहोस्, मजाले सुन्नुहोस्,
आउँदो रहेछ।
त्यो एक
स्वाट्टै सुन्नुहोस्।
ए यो मैले युज गरेको छु, मैले युज गरेको छु।
ए यो हो पिनासको बेला नाक खोल्छ नि
अमृतसर बेहोस।
हजुर,
त्यो 200
सानोलाई
सानोलाई 200 हो सर, ठुलोलाई
200 ठुलो 400।
नाकलाई चाहिँ स्वाट्ट सुँघेपछि
400 हो। यो 400 पर्ने जान्छ, यो 200 पर्ने जान्छ। हजुरलाई कुन मनपर्छ त्यो?
होइन त्यो खासै युज गर्दैनन्, सरले युज गर्नुहुन्छ कि भनेको सरलाई नै भइहाल्यो तपाईँले।
अनि ए हुन्छ त्यो होइन, कसैको दुखाइ छ भने कि घस्नुहोस्, अहिले पनि घस्न
ल केसर
केसर चाहिँ जोखाउँ नि त, अलिकति जोखाउँ ल।
दिन्छु म। हजुर, केसर 2 ग्राम जोडिदिन्छु सर है।
1 ग्राम एक ठाउँ जोख्नु,
यसो गरौँ, 2 ग्राम लिनैपर्छ सर, 1 ग्रामले अलिक बेनिफिट देखाउँदैन सर।
होइन पहिला एक टेस्ट गरौँ न, त्यस्तो
त्यस्तो नगर्नु न,
हुन्छ, मेरो फोन नम्बर राख्नु, प्लिज नम्बर आउनु पर्दा म आइहाल्छु नि।
नगरौँ।
हुन्छ सर,
खाना जति खाइनु दुईवटा तिनवटा चारवटै खानु
कहिलेकाहीँ साइड खाँदा पनि
यस्तोमा तिनवटा हुन्छ हेर्नुहोस् होइन,
भन्नु खोजे, यसो कतै कतै तिनवटा, फेरि कतै एउटा दुइटा
ए टाँसिएको
कतै चाहिँ अब यो चुटिएको पनि हुनसक्छ
मिसिएको छ कि त्यस्तै भन्ने
कहिलेकाहीँ 2.5 कहिलेकाहीँ 3.5 भयो भने नि एभरेज पनि भयो।
होइन, टाढाबाट आएको बेला प्रायमा तिनवटा त हुन्छ, तर लिमिट 1-2 बढी भयो र कम भयो भनेर कुनै साइड
होइन, अर्कै
असर गर्दैन।
इफेक्ट पार्ने असर गर्ने कुरा छैन सर होइन,
गर्दैन। मैले भन्न खोजेको चाहिँ कस्तो भने यसो तिनवटामा कतैवटा यसो एउटा दुइटा अलिक सस्तो नै दिउँ न त भन्ने हिसाबले एउटा दुइटा मिसाउनु भएको छ कि भन्न खोजेको कि, त्यस्तो त नहोला नि त।
त्यस्तो छैन सर।
तपाईँ त धेरै जिल्ला घुम्नु भएको छ त्यसो भए।
भर्खर भर्खर हो सर, हाम्रो पहिला उत्पादनै थिएन सर, उत्पादन भइसकेपछि घुम्न पाइएको छ भनौँ न, घुमिरहेको छु।
500मा त यति जाँदैन नि है, एकैचोटि खायो।
त्यो टन्नै हो नि।
अनि सर त्यो त यहाँ त त्यो त बोरीमा ल्याउँथेँ नि त सर,
तपाईँले एक महिना त खाइसक्नुभयो कि चाखिसक्नुभयो ढुक्क। अब एक महिनापछि बल्ल खाने, त्योबाट त एक वर्ष पुग्यो।
धेरै आउने मान्छे सर मैले बोरीमा ल्याएर आउँथेँ नि, हेर्नु त यो
दिनदिनै खाने होइन र?
महिनामा एकचोटि होला नि, कहाँ दिनदिनै खानु त
टिफिनको बट्टामा ल्याएर आएको छु।
दिनदिनै होला नि खाने त, कहाँ महिना एकचोटि खाने?
होइन। भ्याएसम्म खाए पनि भयो, आफ्नो कति एक्सेस हुन्छ भन्ने हो।
दिनमा डोज
कति ठाउँमा राख्ने सर? 2 ठाउँमा।
अझै एउटा राख्नु,
एउटा राख्नु न
हजुरलाई 2 ग्राम राखिदिएँ सर।
राख्नु ल, 2 ग्राम राख्नु।
सक्यो त्यो भएर मजाले सक्यो।
दुधमा पनि यस्तै हुन्छ, दुध पहेँलै निकाल्छ।
एकदम दुध अब यस्तो पानीमा जस्तो यस्तो पहेँलो हुँदैन सर, हल्का त्यो कलर चेन्ज हुन्छ सर दुधको।
अन्त यो खानु र त्यो लाइनको थैला हुन्छ नि मसिनो प्लास्टिकको, त्यसको टुक्रा पारी खानु उस्तै भयो होइन।
हुँदैन होला सर।
पाखोबारीमा फल्छ नि जुन गइया चामल, तपाईँहरूतिर फल्दैन?
यो पनि उतिखेरै
हुन्थ्यो, पनि खान्थ्यो पहिला पहिला हुन्थ्यो हाम्रो नि।
त्यो त गर्मीमा त मैले एकचोटि के चाल पाउँछु भने गर्मी लागेर कि के लाग्यो भनेर मजाले त्यो खाएर।
होइन, पाहाडे चाहिँ।
देख्दा त्योभन्दा राम्रो देखिन्छ, फेरि मोटो देखिन्छ। हेर्नुहोस् है,
के हो?
यसमा चाहिँ बिरुवाको भाग मस्त रहेछ क्या।
मैले देखेको यारसम्म चाहिँ यो सरल सामानमा यो खालको चाहिँ देखाएको मैले।
हजुर सुन्नुहोस् न, किरै गनाउँछ, किरा
मुकुटल
ठ्याक्कै मरेकै
मरेकै गनाउँछ,
मैले देखेको चाहिँ यो देखाएको छु, यो
ढुसी चाहिँ बनाएको छ क्या।
ढुसी नै त हो नि।
चाहिँ देखाएको थिइनँ।
किरै हो नि सर। यो 6 महिना सजीव, 6 महिना निर्जीव।
हजुर
मैले देखेको यारसम्म चाहिँ सरल सामानमा नि यो खालको चाहिँ देखाएको थिएँ, यो चाहिँ देखाएको थिएन, नयाँ देखाउनु भयो।
हजुर हजुर,
यो ठ्याक्कै यो त प्योर ओरिजिनल छ क्या।
किरै छ है।
यसलाई चाहिँ कतिमा बेच्नुभयो?
ठ्याक्कै किरा जस्तो स्मेल आउँछ, सेम त्यही छ। सुन्नु त,
हेर न रेट, यो 200 त्यो 600।
यसलाई दुई, यसलाई 600।
त्यसमा के फरक पर्छ भन्ने बुझ्नु 200
एउटाको छ सर,
एउटा
यो त।
यो पाडे यो त्यही त, यो आदि बिरुवा त हो नि।
एउटाको 250मा बेच्थे त कहिले।
सजीव निर्जीव दुइटै हो सर।
यो के हो फेरि यो?
यो अलि दमको बिमारीलाई चाख्ने
हेट, तपाईँ त यार
कुन चाहिँ
भयो भने त बबाल व्यापार भयो नि त।
यस्तो भन्दा नि पशुपतिको दर्शन सिद्राको व्यापार भन्ने, व्यापार पनि गरेर आउने र दर्शन पनि गरेर आउने हो क्या त्यस्तो।
हिँड्नु पऱ्यो, बस्नु पऱ्यो, होटलमा खानु पऱ्यो होइन।
अनि जसरी पनि यो ज्यान हिँड्नै सर, अब खाली गए पनि हिँड्नै पर्ने, भरि गए पनि हिँड्नै पर्ने।
के थाहा यो सबै चिज ल्याएर लास्टमा कसरी योसँग भइदियो किन्थेँ भनिहाल्छ।
यहाँ।